दर्शकवृन्द, हिजोबाट नेपालमा पनि प्रदर्शनमा आएको चलचित्र धुरन्धर 2 ले बक्स अफिसमा शानदार कमाई गरेर आज दोस्रो दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत चलचित्रको आज दोस्रो दिनको 5 बजे पछिको इभिनिङ र नाइट सोको राति 11:45 बजेसम्मको सोसको एडभान्स बुकिङ चेक गर्न गइरहेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला।
5 बज्नै आँटेको छ, त्यसैले पहिला 5 बजेको हेरौँ। सिनेरोयलमा छ 5 बजेको सो, यत्तिको बुकिङ भइरहेछ चलचित्रको। लगभग त तपाईँहरूको 400को दरले यत्तिको भइरहेछ। त्यसै गरी अर्को हाम्रो 5 बजे भनेको वान सिनेमाज न्यू बानेश्वरमा छ। यहाँ त पुरै हाउसफुल भइसकेको छ 450को दरले। अर्को 5 बजे रञ्जना सिनेप्लेक्समा छ, यहाँ पनि भइरहेछ। लगभग त 400को दरले यत्तिको भएको छ। अर्को हाम्रो 5 बजे भनेको क्युएफएक्स स्काइलाइनमा छ, जहाँ पनि यत्तिको बुकिङ भएको छ। लगभग त 380को दरले यत्तिको भइरहेछ। अर्को 5 बजेर 1 मिनटमा ओम्याक्स सिनेमाजमा छ, यहाँ पनि यत्तिको छ, जे होस् लगभग 250को दरले। त्यसै गरी अर्को ठ्याक्कै 5 बजेको हेरौँ पहिला। हामी 5 बजेपछि इभिनिङ नाइट सोको बुकिङ चेक गरेका छौँ। 5 बज्नै लागेको कारणले सर्वप्रथम 5 बजेको हेरौँ भनेर हो। यति छ। अब हामी त्यस पश्चात हेरौँ। अर्को छ हाम्रो 6 बजे क्युएफएक्स स्काइलाइनमा छ, यत्तिको बुकिङ भएको छ। लगभग त तपाईँहरूको 300को दरले यत्तिको छ। अनि अर्को 8:30मा छ क्युएफएक्स स्काइलाइनमै 300कै दरले यत्तिको भइरहेछ। अनि अर्को 9:30मा छ। 9:30मा पनि फिल्मले राम्रो गरेको छ, पुरै फास्ट फिल्ममा छ, हाउसफुल हुने तर्खरमा छ। अनि अर्को 6:30मा छ रञ्जना सिनेप्लेक्समा, यहाँ पनि यत्तिको बुकिङ भइरहेछ लगभग त 400को दरले। अर्को छ 8:15मा रञ्जना सिनेप्लेक्समै, यत्तिको भइरहेछ यहाँ पनि। अर्को छ 9:15मा रञ्जना सिनेप्लेक्समा, यत्तिको बुकिङ भइरहेछ। वान सिनेमाजमा 5:30 बजेको सो छ नयाँ बानेश्वरमा, यो पुरै हाउसफुल भइसक्यो 550को दरले। यो बिचको चाहिँ 750 हो है। 8:15मा छ, यहाँ पनि यत्तिको बुकिङ भइरहेछ, लगभग त हाउसफुल हुने तर्खरमा छ यो पनि 450को दरले। 9:15मा छ अर्को, यत्तिको छ बुकिङ यहाँ, यो पनि 400को दरले छ रञ्जनामा, यो हेरिसक्यो हो। वान सिनेमाज न्यू बानेश्वरमा यो पनि हाउसफुल हुने तर्खरमा छ। अनि अर्को 9:45मा छ, यो लगभग त तपाईँहरूको 750को दरले यत्तिको हो। अनि ई र डी, अनि अर्को चाहिँ 550को दरले हो अरू। अनि अर्को छ सिनेरोयलमा 7:45को सो, 7:45को सो सिनेरोयलमा फिल्मको यत्तिको बुकिङ भइरहेछ लगभग त 400को दरले। अर्को छ 8:30मा, 8:30मा पनि 400को दरले हेरौँ, यत्तिको छ। 9:15मा छ अर्को सो, 9:15मा नि यत्तिको भएको छ। अर्को 6:30मा म्याङ्गो जनज्योति सिनेमा पर्सा चितवनमा छ, यहाँ पनि धेरै चाहिँ रिजर्भमा छन् 300को दरले। त्यसै गरी अर्को छ 7 बजे क्युएफएक्स भक्तपुरमा छ, यत्तिको भइरहेछ यहाँ पनि लगभग त तपाईँहरूको 520को दरले यत्तिको भइरहेछ। 8 बजेर 30 मिनटमा छ अर्को क्युएफएक्स भक्तपुरमै, यत्तिको छ यहाँ। अनि अर्को 8:45को सो छ, 8:45को नि फास्ट फिलिङमा छ, यत्रो छ लगभग त। यहाँ 6:15मा छ अर्को क्युएफएक्स एपेक्स मल दमौलीमा, यत्तिको भइरहेछ यहाँ पनि। अर्को छ क्युएफएक्स सिनेमाजमा, एफक्युब सिनेमाजमा, सरी एफक्युब सिनेमाजमा प्राप्त गरेको 480को दरले छ यो 7:30को सो, यत्तिको भइरहेछ। अनि अरू 8:15को सो पनि फास्ट फिलिङमा छ पुरै, यत्तिको भइरहेछ। 9 बजेको सो पनि पुरै छ यस्तै। अर्को छ 5:30मा क्युएफएक्स कीर्तिपुर सिनेप्लेक्समा 350को दरले यत्तिको भइरहेछ भने अर्को 6:45को पनि यत्तिको भइरहेछ जे होस्। अनि बिग मुभिजमा 6:15को सो छ, 6:15 को बिग मुभिजको सो यत्रो हेर्नु त, यत्रो हल यत्रो हाउसफुल हुँदैछ, लगभग त 350को दरले हो। 7 बजे छ अर्को, यत्रो हुँदैछ। 9:15मा छ अर्को, यो पनि पुरै हाउसफुल हुने तर्खरमा। 10:30को नि छ, 10:30को पनि यत्रो बुकिङ छ। राति 11 बजेसम्मको सो पनि छ बिग मुभिजमा, 11 बजेको सोमा पनि बुकिङ भइरहेछ हेर्नु। अनि अर्को 6:30मा आइएनएस सिनेमाज यानबी सेन्टरमा छ, यो लगभग 450को दरले। अनि अर्को 8:15मा छ, त्यहीँ यत्तिको बुकिङ भइरहेछ। 6 बजे ओएसिस सिनेमाज कपिलवस्तुमा पनि भइरहेछ यत्तिको 250को दरले। अर्को छ 7 बजे इलाइट सिनेमाजमा, यो पक्कै पनि 300को दरले हुनुपर्छ, 300को दरले यत्तिको भइरहेछ। अनि अर्को 7:30को सो पनि भइरहेछ राम्रै। 6:45मा छ आइएनएस सिनेमाज विश्वज्योतिमा, लगभग त 350को दरले यत्तिको भइरहेछ। अर्को छ 8:15मा राति, यहाँ यत्तिको छ। 7:30मा डिम्याक्स सिनेमाजमा छ, डिम्याक्स सिनेमाज हाउसफुल हुने तर्खरमा छ, दुई चारवटा सिट मात्र बाँकी छ, लगभग त 300को दरले भने। 8 बजेको त पुरै हाउसफुल भइसकेको छ, पुरै सोल्ड आउट, दुईवटा मात्र खाली रहेछ। क्युएफएक्स सिभिलमा 5:15को सो छ, क्युएफएक्स सिभिलमा 5:15को सो यत्तिको भइरहेछ जे होस्। अर्को छ 6 बजेर 6 बजेको सो छ क्युएफएक्स सिभिलमै, 6 बजेको सोमा नि यत्रो शानदार बुकिङ भइरहेछ, लगभग त तपाईँहरूको 440को दरले। 8 बजे छ अर्को क्युएफएक्स सिभिलमा, यत्तिको बुकिङ भइरहेछ, लगभग तपाईँहरूको 440को दरले छ। अनि अर्को छ राति 10 बजे क्युएफएक्स सिभिलमै यत्तिको छ यहाँ पनि। अर्को 10:45मा छ सो, 10:45मा पनि फिल्मको शानदार छ, यत्तिको बुकिङ छ। अझै टाइम छ मजाले। 6 बजे छ क्युएफएक्स दरबारमा, यो महँगो टिकटवाला अझ हेर्नु त यहाँ 1400को टिकटवाला पुरै हाउसफुल। अनि 8 बजेर 15 मिनटमा छ क्युएफएक्स दरबारमा, यो पनि हाउसफुल। यो अर्को 10 बजेर 15 मिनटमा छ, यो पनि हाउसफुल। 6 बजे पाथिभरा सिने प्लाजा बिर्ता मोडमा छ, यो पनि पुरै फास्ट फिलिङमा चलिरहेछ, हाउसफुल हुने तर्खरमा छ, लगभग त तपाईँहरूको कतिको दरले 250को दरले। 7:45को सो छ अर्को, यो पनि पुरै फास्ट फिलिङमा छ, हाउसफुल हुने तर्खरमा छ, यत्रो छ। अनि अर्को छ 6:15मा आइएनएस सिनेमाज लोत्सेमा, 400को दरले यत्तिको भइरहेछ। अर्को 8:15मा छ, 400को दरले यत्तिको भइरहेछ भने 6:15मा छ क्युएफएक्स सिटी स्क्वायर मलमा, 6:15मा यत्तिको भइरहेछ 350को दरले। अर्को छ 7:15मा क्युएफएक्स सिटी स्क्वायर मलमा, क्युएफएक्स सिटी स्क्वायर मलमा यत्तिको भइरहेछ, लगभग त तपाईँहरूको कतिको भन्दाखेरि 460को दरले क्युएफएक्स सिटी स्क्वायरमा। अनि अर्को 9:15मा छ, 9:15मा नि यत्तिको भइरहेछ भनेपछि 10:30मा छ, 10:30मा पनि यत्तिको छ भनेपछि अर्को छ 11:30मा, 11:30मा पनि दुईवटा भए। अर्को छ 6:15मा क्युएफएक्स राइजिङ मलमा, यहाँ पनि यत्तिको भइरहेछ, लगभग त तपाईँहरूको कतिको दरले 440को दरले छ। 7 बजेको सो छ, यो पनि फास्ट फिलिङमा चलिरहेछ 440को दरले यत्तिको भइरहेछ। अनि 10:45को सो छ एकैचोटि यत्तिको छ। अर्को 11:30 बजेसम्मको सो पनि छ, हेर्नु तपाईँहरू देख्न सक्नुहुन्छ। उता त 11 बजेको मात्र थियो, यहाँ 11:30 बजेसम्मको सो छ। आइएनएस सिनेमाज क्यु बक्स बुटोलमा यत्तिको भइरहेछ, लगभग त 330को दरले। अनि 8:30मा छ अर्को क्यु बक्समै 330को दरले यत्तिको। 6:30मा छ क्युएफएक्स सिनेमाज सिजी मलमा, सिजी मलको लगभग त तपाईँहरूको 380को दरले हो, यत्तिको भइरहेछ। 8:30मा छ सिजी मलमा, यत्तिको छ। अर्को 11 बजे छ राति। 6:30मा छ क्युएफएक्स सिनेप्लेक्स इटहरीमा, यत्तिको भइरहेछ 350को दरले। 7:45मा छ अर्को यत्तिको भइरहेछ, 350को दरले हो। अर्को 10:45मा राति छ, यो चाहिँ अलिक खाली खाली छ। अनि अर्को 11:45सम्म पनि रहेछ, उता 11:30 थियो, यसमा 11:45सम्मको सो पनि छ। 6:45मा छ बिएसआर मुभिज गोङबुमा, लगभग त 400को दरले हुनुपर्छ, यत्तिको भइरहेछ। अनि 8 बजेको छ राति, यत्तिको छ। अर्को 7 बजे भिएफएक्स सिनेमाज दाङमा छ, दाङमा यत्तिको भइरहेछ, लगभग त 350को दरले। अर्को छ 8 बजेर 30 मिनटमा, यत्तिको भइरहेछ। 11 बजे छ राति, राति 11 बजेको सो पनि खाली छ। 7 बजे छ क्युएफएक्स छायामा, पुरै फास्ट फिलिङमा छ यो छाया, लगभग तपाईँहरूको यहाँ देख्न सक्नुहुन्छ 480को दरले। अनि अर्को छ राति 8 बजे धुरन्धर द रिभेन्जको, तपाईँ यहाँ देख्न सक्नुहुन्छ, लगभग 480को दरले। अनि अर्को छ 8:45मा राति क्युएफएक्स छायामै हो, यत्तिको भइरहेछ। इन्फिनिटी मुभिजमा 7 बजेको सो छ, 7 बजेको सोमा नि यत्तिको भइरहेछ, लगभग त 300को दरले। अनि यता 8:30को सो छ, 8:30कोमा यति छ। क्युएफएक्स लभिङमा 7 बजेको सो, साँझ 7 बजेको सोमा फिल्मले लगभग त 480को दरले यत्तिको बुकिङ गरेको छ। अर्को छ 8:30मा, यो पनि पुरै फास्ट फिलिङमा छ, यत्तिको बुकिङ छ। अर्को छ 10:45मा, फाटोफुट्टो छ 10:45मा पनि। अर्को 11:30 बजे 11:30को सो छ, यहाँ पनि यत्रो भइरहेछ। अर्को 7 बजे क्युएफएक्स जलमा नारायणगढमा छ, नारायणगढमा नि हाउसफुल हुने तर्खरमा छ, लगभग त कतिको दरले 380को दरले यत्तिको भइरहेछ। अनि अर्को 8:45मा छ, 8:45को पनि यत्तिको भइरहेछ। 7 बजे विराट सिनेमा छ, यहाँ पनि यत्तिको छ 300को दरले। 7 बजे नै छ अर्को बागेश्वरी क्युएफएक्स नेपालगञ्जमा, यहाँ लगभग त यत्तिको भइरहेछ। यो चाहिँ तपाईँहरूको 300को दरले हो 7 बजे। अनि अर्को छ 8:30मा बागेश्वरी नेपालगञ्जमै छ, यत्तिको छ यहाँ। अनि अर्को 7 बजे छ जिएसएफ सिनेमाजमा, लगभग त 250को दरले यत्तिको भइरहेछ। बामेल सिनेमाजमा छ 7 बजे अर्को, यहाँ पनि यत्तिको भइरहेछ, यो पनि 250को दरले। अर्को सेन्ट्रल मल्टिप्लेक्समा 7:15को सो छ, यो पुरै हाउसफुल। 8 बजेको 8:15को सो छ सेन्ट्रल मल्टिप्लेक्समै, यो पनि पुरै हाउसफुल हुने तर्खरमा छ, दुई चारवटा सिट मात्र खाली रहेको छ 330को दरले। 8 बजेर 7 बजेर 15 मिनटमा वान सिनेमाज कालीमाटी, कालीमाटीको पनि पुरै 440को दरले हाउसफुल हुने तर्खरमा छ। अनि 8:15को सो पनि पुरै हाउसफुल हुने तर्खरमा छ, 50% भइसकेको छ। 7:30मा सिटी सिनेमाजमा छ, सिटी सिनेमामा पनि यत्तिको भइरहेछ 330को दरले। अनि 8:30को सो पनि पुरै फास्ट फिलिङमै छ, यी हेर्न सक्नुहुन्छ। 7:30मा कमल विनायकमा छ, कमल विनायकमा 250को दरले यत्तिको छ। अर्को छ आइएनएस सिनेमाज देवचुलीमा 7:30को सो, यहाँ पनि भइरहेछ लगभग त 350को दरले। डिएम सिनेमाजमा 7:30को सो छ, खाली छ यहाँ त फेरि सब अहिले खाली, अहिलेसम्म खाली भनेको डिएम सिनेमाज नै हो। क्युएफएक्स सिनेमाज ट्रेड मलमा यत्तिको भइरहेछ लगभग तपाईँहरूको कतिको दरले 390को दरले। अनि अर्को छ 8:45मा ट्रेड मलमै, ट्रेड मलमा 8:45मा पनि अहिलेको भन्दा कम छ। अर्को एसके सिनेमाजमा छ 7:45को सो, एसके सिनेमाज पनि खाली नै छ। अनि 7 बजे छ क्युएफएक्स बुटोलमा 7:45को सो भाटभटेनी, लगभग त तपाईँहरूको 410को दरले रहेछ। अनि अर्को छ 8:30को सो, 8:30को सोमा नि अझै झन् राम्रो भएको छ त्यहाँभन्दा नि। अर्को एसटिएस सिनेमाज धनगढीमा छ 8 बजेको सो, यो पनि पुरै यस्तो छ, राताम्य छ पुरै। यो लगभग त 350को दरले हो, यो यामभन्दा मुनिको लाइन, त्यहाँभन्दा माथिको चाहिँ 550को दरले हो। कापसेती सिनेम्याक्स छ नवलपुरमा 8 बजेको सो, यत्तिको भइरहेछ लगभग त 250को दरले। शुभकामना सिनेमाजमा 8 बजेको सो यत्तिको छ 250कै दरले यो पनि। 8:15मा क्युएफएक्स वान स्टप बिर्तामोडमा छ, बिर्तामोडमा नि यत्तिको छ लगभग 280को दरले। अनि बुटोलमा छ 8:15को सो, यत्तिको भइरहेछ यहाँ 250को दरले। अनि 8:25मा मिड टाउन सिनेमाजमा छ, यहाँ पनि राम्रो भइरहेछ 390को दरले। त्यसै गरी अर्को छ 9:15मै, 9:15मा पनि यतिको रामी भइरहेछ। ल यति थियो चलचित्रको 5 बजेपछि लगभग 11:45 बजेसम्मको सो रहेछ यहाँ चलचित्रको इभिनिङ र नाइट सोको एडभान्स बुकिङहरू।
आदित्य धरको लेखन तथा निर्देशनमा तयार भएको एक्सन ड्रामा जनरमा आधारित फिल्म हो धुरन्धर the revenge, जुन फिल्मको शीर्ष भूमिकामा हामीले रणवीर सिंह, अर्जुन रामपाल, सञ्जय दत्त, आर माधवन, सारा अर्जुन, राकेश बेदी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। जियो स्टुडियोज र B62 स्टुडियोजको ब्यानरमा निर्माण भएको फिल्ममा आदित्य धर, ज्योति देशपाण्डे र लोकेश धरको लगानी छ। यो फिल्म हिजो पहिलो दिन भारतभरि 6500 र अन्य विदेशी मुलुकहरूमा 3500 गरी विश्वव्यापी 10,000 भन्दा बढी स्क्रिनमा प्रदर्शनमा आएको थियो। फिल्मले नेपालमा भएको 170वटा हलमा 325वटा सो प्राप्त गर्यो। यो फिल्मको हिजो पहिलो दिनको नेपालको कमाई त सार्वजनिक भएको छ, तर फिल्मको नेपालको बाहेक भारतीय र वर्ल्ड वाइड ग्रस कलेक्सन भने अफिसियल निर्माण पक्षले सार्वजनिक गरेको छैन, तर ट्रेडले भने सार्वजनिक गरिसकेको छ। यो चलचित्रले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको पहिलो दिन नेपालमा लगभग 1 करोड 5 लाखको ओपनिङ गरेको छ। आज दोस्रो दिन पनि फिल्मले 295वटा सो होल्ड गरेको थियो। आज शुक्रबार हाफ होलिडे भएका कारणले फिल्मले बक्स अफिसमा उछाल कायम गर्न सक्ने अनुमान गरिएको थियो, तर यो चलचित्रको आज 2 बजेदेखि 4 बजेसम्मका कतिपय सोहरू अवरुद्ध पनि भए, किनभने देशका विभिन्न ठाउँहरूमा वर्षा तथा हावाहुरीका कारणले गर्दाखेरि कतिपय सोहरू अवरुद्ध भएका थिए। तर चलचित्रले आज हाफ होलिडे भएका कारणले मध्याह्नदेखि झन् पिकअप लिने अनुमान गरिएको थियो। यद्यपि फिल्मले बक्स अफिसमा 5 बजेपछि इभिनिङ र नाइट सोमा भने दमदार कमाई गरिरहेको छ। एडभान्स बुकिङमै धेरै सोहरू सोल्ड आउट गरिसकेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज पनि नर्मली पनि 1 करोड हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको थियो। यदि मौसम ठिक भएको भए फिल्मले बक्स अफिसमा आज नर्मली पनि 1 करोड 30 देखि 1 करोड 50 लाखसम्म कमाउँथ्यो। तर केही छैन, चलचित्रले बक्स अफिसमा भोलि शनिबार भने उछाल ल्याउने देखिरहेको छ। नेपाली बक्स अफिसमा साथसाथै भारतमा पनि भोलि शनिबार हाफ होलिडे। यो चलचित्रले बक्स अफिसमा हिजो पहिलो दिन र अस्ति 5 बजेपछि पेड प्रिमियर सो पनि राखिएको थियो। उक्तबाट paid premiere show plus first day box office collection world wide 200 crore हाराहारीको गरेको अर्ली इस्टिमेट रिपोर्ट आएको छ। अफिसियल रिपोर्ट निर्माताले अहिलेसम्म पनि सार्वजनिक गरेका छैनन् भने फिल्मले आज दोस्रो दिन पनि लगभग त 150 करोड आसपासको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यानि कि फिल्मले सुरुवाती 2 दिनमा विश्वव्यापी 350 करोड हाराहारीको ग्रस कमाई गर्न सक्ने आकलन समेत गरिएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।